27औं अन्र्तराष्ट्रिय होमियोप्याथिक सम्मेलन काठमाडौँमा सुरु भएको छ। 2 दिनसम्म चल्ने सम्मेलनको शनिबार एक समारोहका बीच उद्घाटन गरिएको हो। एसियन होमियोप्याथिक मेडिकल लीगको आयोजनामा सुरु भएको सम्मेलनको नेकपाका अध्यक्ष पुष्पकमल दाहालले उद्घाटन गर्नुभएको थियो। नेपालमा लोप हुँदै गएको होमियोप्याथिक सेवाको विकास गर्ने उद्देश्यले अन्र्तराष्ट्रिय होमियोप्याथिक सम्मेलनको आयोजना गरिएको आयोजकले जनाएको छ।
पनि हाम्रो नेपालमा चाहिँ किन हुन सकेन, के कारणले, बा हाम्रो ज्ञानको कमी भयो कि अब के कारणले चाहिँ हामीले विकास गर्न सकेका छैनौँ, त्योतर्फ अग्रसर भएको छैनौँ। यो कुरा विदेशी जति पनि होमियोप्याथिक डाक्टर्सहरू हुनुहुन्छ उहाँहरूलाई यहाँ हामीले निमन्त्रणा गरेर यहाँ चाहिँ उहाँहरूले हाम्रो गभर्मेन्ट लेभललाई सुझाव र सल्लाह कसरी उहाँहरूको देशमा सम्भव भयो र हाम्रो देशमा सम्भावना कति छ हामीले उहाँहरूलाई बताउने र उहाँहरूको देशमा गरेको अभ्यासलाई हैन सुझाव दिएर हाम्रो यो सरकारलाई पनि त्यो सुझावले महत्त्वपूर्ण होमियोप्याथिकको कार्यहरू।
2 दिनसम्म चल्ने सम्मेलनमा बंगलादेश, श्रीलंका, पाकिस्तान, सिंगापुर, थाइल्याण्ड, मलेसिया लगायत 14 देशका होमियोप्याथिक चिकित्सकहरूको सहभागिता रहेको छ।